गर्वासी महादेव।
Welcome to Garbhasi Mahadev.
Nepali हुनलाई हे। ओली ओली लौ साथीहरू, लडियो यार। उफ, यो पाराले। साथीहरू, हाम्रो गर्वासी महादेवमा हाम्रो गुरुले आज पुरी बनाउनु भएको रहेछ। हामी पुरी खाँदैछौँ। हाम्रो पनि पहिलो नास्ता भयो। साथीहरू, आजको हाम्रो यात्रा नुवाकोटमा रहेको गर्वासी महादेव र चिम्टेश्वर महादेवको दर्शनतर्फ हामी लाग्दैछौँ। र आज मिति 2082 श्रावण 1 गते विशेष आफ्नो श्रीमतीको आग्रहमा हामी चाहिँ यो श्रावणको पहिलो दिन हामी विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने सिलसिला अनुरूप हामी श्रावणको 1 गते नुवाकोटमा रहेको चिम्टेश्वर महादेव र गर्वासी महादेव पुग्ने चाहिँ लक्ष्यका साथ अघि बढ्दैछौँ। साथै त्यो बिचमा रहेका एक दुईवटा चाहिँ पार्कहरू पनि बनेको छ भन्ने सुनेको छौँ। हामी त्यो पार्कमा पनि चाहिँ घुम्ने लक्ष्य लिएका छौँ। भगवान् श्री पशुपतिनाथले हाम्रो यात्रा सफल पारुन्। हामी पैयाटारबाट बिहानको 8 बजे चाहिँ निस्केका छौँ र जेरो एडजस्ट गरेका छौँ। किलोमिटर पनि हामी कति किलोमिटर यात्रा गरेछौँ त्यो पनि हेर्नेछौँ। र बिहानको 8 बजे निस्किँदै गर्दा बर्खाको मौसम छ। यो मौसममा आज खासै दिन उग्रेला जस्तो छैन र हामीलाई मौसमले साथ नदिएला, तर हाम्रो दृढ निश्चयको कारण हामी मन्दिरसम्म पुग्ने चाहिँ हाम्रो लक्ष्य अनुरूप अघि बढ्दैछौँ। यो माथि देख्दै हुनुहुन्छ तारकेश्वर नगरपालिकाको नवनिर्मित भव्य भवन, जहाँबाट प्रशासनिक कार्यहरू गरिन्छ। आजभन्दा 1.5 वर्ष अगाडि हामी गर्वासी महादेव पनि पुगेका थियौँ, चिम्टेश्वर पनि पुगेका थियौँ। त्यस्तै हिलेखर्क चाहिँ पार्क बन्ने क्रममा थियो, त्यहाँ पनि छौँ। र हामी सम्भव भएसम्म झ्याङ्ली पोखरीकोमा पनि एउटा पार्क बनेको छ भन्ने चाहिँ साथीबाट थाहा पाएको छु। हामी त्यहाँ पनि पुग्ने कोसिस गर्नेछौँ। हामी तिन पिप्ले आएका छौँ। यता लेफ्ट लाग्यौँ भने हामी बाइपास पुग्छौँ रानीवन हुँदै, भने हामी राइट लागेर हामी यो पासाङ लामु शेर्पा पासाङ लामु राजमार्गमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। र यहाँ यो नै चाहिँ नुवाकोट जाने सबैभन्दा पुरानो रोड हो। यहाँबाट तलतिर गयो भने हामी डम्पिङ साइट पुग्छौँ। पहिला हामी गर्वासी महादेव र चिम्टेश्वर तलबाट गएको थियौँ भने यसपालि हामी रानीपौवा हुँदै कक्कनी रानीपौवा हुँदै चाहिँ जाने जमर्को गरेका छौँ। तल्लो बाटो एकदमै खराब छ, ठिक छैन भन्ने साथीबाट चाहिँ मैले सूचना पाएको छु मेरो प्रकाश घिमिरे मित्रबाट। र यो बाटो पनि अब पिच लगभग अब सकियो, त्यसपछि हामी कच्ची नै रोड जान्छौँ। विद्युत प्राधिकरणको यो त्रिशुली जलविद्युत केन्द्र निर्माण हुँदाखेरि बनेको यो सबैभन्दा पुरानो रोड सम्भवतः 8-10 वर्ष भइसक्यो, अहिलेसम्म पनि बनेको छैन। अब हामी पुरै कच्ची रोड चाहिँ हामी जान्छौँ। अहिलेसम्म पनि चाहिँ यो रोडको अवस्था यस्तै छ। धेरैचोटि टेन्डर भए, धेरै बजेट परे, तर हाम्रो निरयको कारण यो राम्रोसँग अहिलेसम्म पनि बनिरहेको छैन। र अब हामी यो पुरानो चाहिँ यो बाटो हामी लाग्दैछौँ यो पासाङ लामु राजमार्गबाट। अहिले हामी यो नुवाकोट र काठमाडौँको सीमा ठुलो खोलामा आएका छौँ। यो चाहिँ अहिले ट्राउट फिसको चाहिँ एउटा हब भएको छ। यहाँ विभिन्न रेस्टुरेन्टहरू बनेका छन् र यी रेस्टुरेन्टहरूमा नुवाकोटमा चाहिँ पाइने ट्राउट माछाहरूको चाहिँ एउटा हब भएको छ। अब हामी यो तारकेश्वर नगरपालिका चाहिँ अब हामी पार गर्दैछौँ। यो तारकेश्वर नगरपालिकापछि हामी नुवाकोट तर्फ चाहिँ हामी प्रवेश गरिसक्यौँ। यी हाम्रा होटेल the Republic हाम्रा एकजना सरको, हामीसँग टाइम अभाव भएको कारणले चाहिँ हामी छिर्न सकेनौँ। हामी नुवाकोट जिल्ला प्रवेश गरिसकेका छौँ र यहाँदेखि अब हामी ककनी गाउँपालिका चाहिँ हामी प्रवेश गरेका छौँ र बाटोको हालत पनि त्यसरी नै बिग्रिएको छ। पारी जुन ठाउँ देख्नु भएको छ यो चाहिँ ककनी हो र ककनी यो माथि टावर भएको ठाउँ जुन देख्नु भएको छ यो चाहिँ चर्चित पिकनिक स्पोट मेमोरियल पार्क, त्यो थाई एयरवेजको दुर्घटनामा थाई एयरवेजले चाहिँ बनाइदिएको एउटा मेमोरियल पार्क चाहिँ त्यहाँ छ। यो चाहिँ अहिले बाटोको अवस्था खासै राम्रो नहुनाले यता आन्तरिक तथा बाह्य टुरिस्टहरू एकदमै घटेका छन्। यसले नुवाकोटवासीलाई ठुलै चाहिँ प्रभाव र अभाव बनाएको छ। यो बाटो ग्राभलिङ समेत भएछ। यो कहिलेसम्म बन्छ अझै टुङ्गो छैन। सम्भवतः यस वर्ष पनि चाहिँ राम्रै बजेट चाहिँ यसमा विनियोजन भएको छ। अब यो कतिको सदुपयोग भएर कति छिटो बन्छ, यी राजनीतिक गर्ने जो चाहिँ राजनीतिक कर्मीहरू हुन्छ उहाँहरूले कतिको इन्ट्रेस्ट लिनुहुन्छ त्यसमा चाहिँ भर पर्ने देखिएको छ। साथीहरू, यो हाम्रो
के भन्नु बाबा, म ओर्लिन्छु।
पर्दैन,
होइन बाबा।
यो हाम्रै नुवाकोटको चाहिँ पासाङ लामु राजमार्गको चाहिँ हालत हो। विगत 8-10 वर्षदेखि निर्माणको चरणमा छ। ल हेर्नुहोस्, ग्रिन भिलेज रिसोर्ट, त्यस्तै यहाँ अर्को रिसोर्टहरू पनि छ। सम्भवतः यो अगाडि देखिएको यो भाग मैले जाने बुझेसम्म यो जुन कम्पाउन्ड गरेको यो गलेचा चाहिँ यो जुन अहिले Everest hub processing private limited छ, यो पहिला चाहिँ यो गलेचा चाहिँ प्रोडक्सन गर्ने कारखाना थियो, यहाँ धुलाई हुन्थ्यो। अहिले चाहिँ यो हब्सको चाहिँ बनाएर छ। र हाम्रो यो क्षेत्र एकदमै पर्यटकीय सम्भावना भएको चाहिँ क्षेत्र हो पहिल्यैदेखि, तर अहिले यो बाटोको हालतले, यस्तो हालतले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ त्यस्तो आगमन छैन। हामीहरूलाई दिन प्रतिदिन चाहिँ यसबाट घाटाहरू भइरहेछ। यो बाटोहरू एकदमै छिट्टै निर्माण गर्नुपर्ने आवश्यकता टड्कारो देखिएको छ। निर्माण त हुँदैछ, तर यो कछुवाको गतिभन्दा नि अझ स्लोमा चाहिँ हुँदैछ। यो बाटो चाँडै निर्माण हुन सके नुवाकोटवासी तर सम्पूर्ण ककनीवासीकै लागि चाहिँ हितको चाहिँ कार्य हुने थियो। साथीहरू, हामी चाहिँ गर्वासी महादेव र हाम्रो चिम्टेश्वर महादेवको दर्शनको लागि गइरहेछौँ र यहाँसम्म आउँदा पनि हामी बाइकमा थकित भइसकेका छौँ र हामी अगाडि बढ्दैछौँ। यो माथिको भ्यू ककनीको हो। त्यसपछि हाम्रो यात्रा आज 100% कष्टकर हुनेछ, यो मलाई थाहा छ, किनभने बर्खाको मौसम छ। अहिले यहाँ बाटो केही राम्रो देखिए पनि हामी अप्ठ्यारोमा पर्नेछौँ, तर हाम्रो यात्रा रोकिने छैन।
अविरल अघि बढिरहनेछ। हेरौँ कतिको सक्सेस हुन्छ र दर्शन चाहिँ हामी गर्छौँ। राइट, पासाङ लामो राजमार्गको अवस्था। साथीहरू, हामी ककनी आइपुगिसकेका छौँ। यो चोकबाट हामी सिधै दायाँ गए रानीपौवा, सिधै गए यो दायाँ गए ककनी पार्क र यता गए यो गर्वासी महादेव यताबाट पनि पुगिन्छ। तर हामी अगाडिबाट चाहिँ जाँदैछौँ। हामीलाई साथीको भनाइअनुसार रानीपौवा कटेर उतापट्टि एउटा खोला आउँछ, त्यो खोला पश्चात चाहिँ हामी अनि मासतिर लाग्छौँ। साथीहरू, अहिले हामी नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्र अन्तर्गतको ककनी प्रशाखामा चाहिँ आइपुगेका छौँ र घुम्ती विद्युत महसुल सङ्कलन तथा मिटर वितरण केन्द्र हुँदो रहेछ यो ककनी गापा 1 कागती गाउँ भए। हाम्रा चाहिँ यहाँ साथीहरू चाहिँ अहिले साइडमा जानुभएको छ भन्ने चाहिँ भर्खर कल गरेको थिएँ मैले हाम्रो सन्तोष दाल सरलाई। उहाँ चाहिँ तल लौकी झरनापट्टि निर्माण गर्न जानुभएको छ भन्ने चाहिँ मैले खबर पाएँ र म यहाँ चाहिँ यो नुवाकोट वितरण केन्द्र अन्तर्गतको ककनी प्रशाखामा। साथीहरू, नुवाकोट जिल्लाकै एकदमै पुरानो बजार हामी रानीपौवामा चाहिँ आइपुगेका छौँ। यो बजार नुवाकोट आउने अन्य बाटो खोल्नुभन्दा पहिले एकदमै चर्चित व्यापारिक केन्द्र। हाल बाटोको यस्तो अवस्था र अन्य बाटोहरू पनि को चाहिँ खोल्नाले यसको अहिले चहल पहल रौनक घटेको छ। यो देखिरहनु भएको यो रानीपौवा ककनी गाउँपालिका रानीपौवा।